ल फाइनल्ली पासपोर्ट पाइएको छ, बहिनीको हराएको पासपोर्ट आएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी स्पेसल्ली जसले यो पासपोर्ट दिनुभयो तपाईँको लागि धेरै धेरै धन्यवाद। उहाँले यसरी मिडियामा आएर बोल्न चाहनु भएन, अनुहार पनि नदेखाउने भन्ने कुरा गर्नुभयो र यो पासपोर्ट लिएर आज म बहिनीलाई दिनको लागि बहिनीको ठाउँमा आएको छु। अलिकति टाढा पर्छ, लगभग 1 घन्टाभन्दा धेरै पर्छ, तर पनि बहिनीलाई यो पासपोर्ट दिनको लागि आएको छु र बहिनीलाई अब धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यो पासपोर्ट बनाउनु परेको भए जापानको एम्बेसीमा पैसा उत्तिकै खर्च हुन्थ्यो, नेपाल पठाउनु पर्थ्यो, नेपालबाट कहिले आउने त्यो एकदमै गाह्रो थियो। त्यो हुँदाखेरि पासपोर्ट पाइएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनीलाई पनि पासपोर्ट पाइसकेपछि कस्तो लागेको छ एकचोटि मैले सोधेको छु, यो सुन्नु होला। तर बहिनीको मैले अनुहार अहिले देखाएको छैन, किनकि उहाँको परिवारले पनि फेरि हेरेर अप्ठ्यारो होला, छोरीले दुःख पाइ होला भन्ने हुन्छ भनेर अनुहार चाहिँ देखाएको छैन। तर कस्तो लाग्यो बहिनीलाई म एकचोटि सोध्छु, यो सुन्नु होला। आहा बहिनी, पासपोर्ट पाइयो है, खुसी हुनुहुन्छ, कस्तो लागिरहेछ ल भन्नुहोस् त?
हजुर, एकदमै खुसी छु, पासपोर्ट भेटियो। हजुरलाई नि धेरै धेरै धन्यवाद। अनि यो भेटाएर दिने मान्छेलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ नि? जस्तो त्यो तपाईँले पासपोर्ट हरायो भनेर हाम्रो सम्पर्कमा आउनुभयो होइन, अनि हामीले भिडियो हाल्यौँ, भिडियो हालिसकेपछि त तपाईँलाई धेरैजनाले सम्पर्क गरे होलान् है, तिम्रो हो पासपोर्ट हराएको भनेर भनेका थिए?
हजुर। नै कसैले भन्नुभएको थिएन। अनि हिजो हजुरको नै कल आएर अनि मैले पासपोर्ट भेटियो रहेछ भन्ने कुरा थाहा पाएको हो।
जस अब पासपोर्ट भेटिसकेपछि अब काम गर्नको लागि पनि सजिलो हुने भयो नि त होइन, अब गाह्रो हुने भएन।
हजुर,
तपाईँले ब्याङ्कमा अकाउन्ट खोल्नको लागि, पासपोर्ट बनाउनको लागि पनि सजिलो हुने भयो होइन।
हजुर।
अब त अरू साथीहरूले जस्तै तपाईँले पनि काम गर्न सक्नुहुन्छ नि अब त होइन?
हजुर, हस्।
अब त त्यस्तो टेन्सन त छैन नि, केही छ टेन्सन है?
नै केही नै छैन।
तपाईँको लागि भनेर मैले एउटा कम्पनीमा पनि कामको लागि, यही तपाईँ सिन्जुकुमा बस्नुहुँदो रहेछ, यही सिन्जुकुमै एकजना मान्छेलाई मैले फोन गर्छु अहिले, फोन गरेर अनि उहाँले के भन्नुहुन्छ, यदि हुन्छ भन्नुभयो भने काममा जानुहुन्छ, त्यहाँ पनि जान्छ।
हजुर, जान्छु।
ल हुन्छ, म एकचोटि फोन गर्छु है त यहाँनिर। अब बहिनीलाई पासपोर्ट पाइसकेपछि काम गर्नको लागि त्यति गाह्रो हुँदैन। म एउटा जापानिज कम्पनीमा फोन गरिदिन्छु, किनकि यहाँ सिन्जुकुमा हुनुहुँदो रहेछ, सिन्जुकुमै एउटा कम्पनी छ, त्यो फर्म भरेर त मैले पठाइदिइसकेको छु बहिनीको। एकचोटि फेरि उहाँसँग कुरा गर्छु र सकेसम्म चाहिँ नि बहिनीलाई एउटा काम लगाइदिउँ भन्ने मेरो अपेक्षा हो। अब सबै साथीहरूले काम लगाइसकेका छन्, उनी मात्रै एक्लै छन् होइन, उहाँको लागि भनेर म फोन हान्दैछु, एकपटक कुरा गर्छु है त।
はいはい。ああ、そうそうそう。新宿本店で、キッチンの仕事をしてもらいたいなと思って。
そう、なんか明日からもできる方がいらっしゃって、学生の方なんですけど、一応何時から何時までとかは、そこフォームには入ってなかったんですよね。
うん。うん。うん。それは、お店から連絡して調整するよ。
あ、そうですか。
わかりました。
はい、すいません、お願いいたします。
はい。はーい。
はい、はい。ल अब बहिनीलाई चाहिँ नि फोन आउँछ भनेको छ। बहिनी तपाईँलाई फोन आउँछ, फोन आउँदा उठाउनु होइन, यदि तपाईँले उठाउनु भ्याउनु भएन भने पछि चाहिँ ब्याक गरिदिनु होला है, त्यही गर्नु होला। र बहिनीको काम पाए र काम गर्न सुरु गरिसकेर काम पाएँ भनिसकेपछि अनि पैसा कमाउनु सुरु गरिसकेपछि पढाइमा राम्रो भइसकेपछि फेरि बहिनीहरूको एउटा प्रगतिको फेरि भिडियो लिएर पनि उपस्थित हुनेछु, यही भन्न चाहन्छु र तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूले सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, भिडियोहरू धेरै समय भिडियोहरू धेरै मान्छेहरूसम्म पुर्याइदिनु भयो र आज बहिनीको पासपोर्ट यो प्राप्त भएको छ। तपाईँहरू धेरैजनालाई, तपाईँहरू सबैजनालाई नमन गर्न चाहन्छु। धन्यवाद।